तपाईको बाइकको क्लच प्लेट के कारणले बिग्रिन्छ त? बाइकको क्लच प्लेट बिग्रिनुको मेजर रिजन भनेको तपाईको राइडिङ ह्याबिट नै हो। सो तपाईले चाहिँ हाफ क्लचमा बाइक चलाउनुहुन्छ, उकालोमा चाहिँ हायर गियरमा बाइक चलाउनुहुन्छ अथवा चाहिँ जाममा चाहिँ हाफ क्लच नै चलाएर राखिरहनुहुन्छ भने चाहिँ तपाईको क्लच प्लेट चाहिँ बर्न हुनसक्छ, जसले गर्दा चाहिँ तपाईको क्लच प्लेट बिग्रिन सक्छ। अर्को मेजर रिजन भनेको तपाईको चाहिँ बाइकको क्लचको फ्री प्ले के छ छैन भन्ने कुरा चाहिँ धेरै म्याटर गर्छ है। सो फ्री प्ले भनेको के हो त? फ्री प्ले भनेको चाहिँ तपाईको जुन यो क्लच छ, क्लच चाहिँ फ्रीली चाहिँ जुन यो प्ले हुन्छ नि, हामीले चाहिँ क्लच नदाब्दाखेरि पनि यो फ्रीली चाहिँ मुभ हुने डिस्टेन्सलाई चाहिँ मुभ हुने यो ट्राभल हुने कुरालाई चाहिँ हामी फ्री प्ले भन्छौँ। यो चाहिँ अराउन्ड 2 देखि 3 मिलिमिटर चाहिँ एभरेज बाइकहरूमा यो चाहिँ हुनैपर्छ। यो भएन भने चाहिँ के समस्या हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ क्लच नछुँदा अथवा क्लच नसमाउँदाखेरि पनि क्लच चाहिँ टेक्निकली लागिरहेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले गियर चेन्ज गर्दा होस् अथवा चाहिँ बाइक चलाउँदा होस्, टेक्निकली तपाईँको क्लच चाहिँ तपाईँले समाएर बाइक चलाएको जस्तो भयो। सो त्यसले गर्दाखेरि चाहिँ क्लच प्लेटहरू बर्न हुने, एक आपसमा घिसिने, त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको क्लच प्लेट चाहिँ चाँडै नै जान सक्छ। अर्को एकदमै बेसिक र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूको चाहिँ बाइकको इन्जिन ओइल चाहिँ तपाईँहरूले फ्रिक्वेन्टली चेन्ज गर्नुपर्छ, जुन चाहिँ हामी मोबिल भनेर बुझ्छौँ। सो हाम्रो यहाँ भित्र हुने इन्जिन ओइल चाहिँ यदि तपाईँहरूले टाइम एन्ड अगेन चेन्ज गर्नुहुन्न, त्यो चाहिँ घट्दै जान्छ भने चाहिँ भित्र तपाईँको क्लच प्लेटमा पनि फ्रिक्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ क्लच प्लेट चाहिँ इजिली बर्न हुन्छ र इजिली चाहिँ चाँडै बिग्रिन्छ। सो एट the and तपाईँहरूले चाहिँ आफ्नो बाइकको क्लचको हेल्थ बेटर राख्न, क्लच प्लेट चाहिँ चाँडै बिग्रिन नदिनको लागि चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने भनेको चाहिँ तपाईँको फर्स्टमा चाहिँ आफ्नो राइडिङ ह्याबिट नै हो। सो हाफ क्लचमा चलाउने बानी चाहिँ एकदमै बन्द नै गर्नु होला। त्यसका साथसाथै चाहिँ बाइकलाई टाइम एन्ड अगेन चेकअप गराइराख्नु होला र फ्री प्ले छ कि छैन त्यो पनि हेर्नु होला। सो यति गरिसकेपछि तपाईँहरूको बाइकको क्लच प्लेट चाहिँ चाँडै बिग्रिँदैन अनि लामो समयसम्म पनि तपाईँहरूको क्लचको हेल्थ चाहिँ राम्रै हुन्छ। सो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गर्नु होला र कस्तो टपिकमा चाहिँ भिडियो हेर्न चाहनुहुन्छ त्यो चाहिँ पक्कै पनि मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला।